दिदी, यो नेपाली काङ्ग्रेसबाट मेयरका लागि उम्मेदवारीमा षड्यन्त्र भएको छ, यसमा तपाईँलाई लागेको कि के हो र यो मासले चाहेको कुरो के हो भन्नु त?
यहाँ षड्यन्त्रै भएको छ, किनकि यो मास किनको लागि भने एउटा योग्य व्यक्ति, स्वच्छ छवि भएको, जनताको भित्र माझमा मुटुभित्र पस्न सक्ने एउटा छवि भएको नेतालाई टिकट नदिकन एसीमा बस्ने, पैसाका धोक्रामा बस्ने, हामी जनताको मर्म नबुझ्ने नेतालाई टिकट दिएको यो हामीलाई असह्य छ। जनताको मन जितेर नेताले टिकट पाउनुपर्छ। यदि जनतै चाहिँदैनन् भने यो चुनाव किन? जनता भनेको एउटा राष्ट्र जोगाउन सक्ने क्षमता भएको जनता हो। जनताले चुनेको प्रतिनिधि मात्रै चाहिँ नेता हुन पाइन्छ। बेचिँदा बेचिँदैनौँ हामी एउटा नेपाली काङ्ग्रेसको झन्डा बोकेर बीपीको सपना साकार गर्ने हामी एउटा हेमकर्ण पौडेललाई एउटा मेयरको टिकट दिनुहुन्छ भन्ने हामीले विचार धारण गरेर अहिलेसम्म धरना गरिरहेका छौँ। हेमकर्णले मेयरको टिकट पाउनै पर्छ, यदि होइन भने हामी छोड्ने छैनौँ। हामी 7 दिन चुनाव हुनै दिँदैनौँ।
हेमकर्ण पौडेलको समर्थनमा, नेपाली काङ्ग्रेसको समर्थनमा पचासौँ हजार मान्छे आफसे आफू उत्रिँदैछन् यहाँ, जबकि हेमकर्ण पौडेलले आन्दोलन गर्नुपर्छ भनेर कसैलाई पनि भनेको छैन।
हस्, जहिले हामी तपाईँहरूको साथमा छौँ।